नमस्कार साथीहरू, स्वागत छ यो भिडियोमा। बुहारी सिरियल मन पर्ने जतिले यो भिडियोलाई एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै लागौँ भिडियोतर्फ। राम निर्दोष हुँदाहुँदै पनि ज्यानमाराको आरोपमा फसिरहेका छन्। आफ्नै बहिनी पूजाले यस्तो आरोप लगाइन्। रामलाई विदेश जान लागेका रामलाई पूजाले प्रहरी बोलाएर रामलाई जेल पठाइन्। कमला र मुनाले पूजालाई धेरै बिन्ती गरे रामले समीर ज्वाइँको हत्या गर्नुभएको छैन भनेर, तर पनि पूजाले भाउजूहरूको कुरा नसुनिरहेर बसिन्। भाउजूहरू धुरु धुरु रोइरहेका छन्, तर पनि पूजाले रामलाई दोष लगाएर जेल पठाइन्। मलाई लाग्छ रामलाई विदेश जान नदिई राम विदेश गयो भने त यसलाई हामीले बदला लिन सकिँदैन भनेर यो खेल मालतीले खेलेको जस्तो लाग्छ। समीरको हत्या गर्नका लागि कोही व्यक्ति खटाएर मालतीले समीरको हत्या गर्न लगाइन् अनि त्यसको आरोप भने रामले भोग्नु परेको छ। रामले समीरलाई यस्तो पनि भनेका थिए कि पूजामाथि केही नराम्रो व्यवहार हात उठाइस् भने तँलाई म मारेर 24 घण्टाभित्र तेरो लास गायब बनाइदिन्छु भनेर धम्की दिएका थिए। त्यस्तो भनेको कारण पनि मालतीले रामले यस्तो भनेको थियो भनेर योजना बनाएर रामलाई दोष लगाएकी छन्। तपाईहरूलाई के लाग्छ, राम निर्दोष हो, रामले हत्या गरेको छैन भन्ने लाग्छ भने भिडियोलाई एक लाइक र कमेन्टमा राम लेख्नुहोला। रामले अब छिट्टै थाहा पाउनेछन् यो खेल कसले खेलिरहेको हो भनेर। उनले यतिखेर भने सोच्न सकेका छैनन्। अब अर्को एपिसोडमा पक्कै रामले को हो यस्तो काम गर्ने, मलाई यसरी फसाउने को रहेछ भनेर पत्ता लगाउने नै छन्। रामलाई पूजाले यस्तो आरोप लगाउँदा पनि पूजाको खुसीको लागि राम आफै मलाई हत्कडी लगाएर अनुसन्धान गर्नुहोस् भनेर प्रहरीलाई हत्कडी लगाउन लगाउँछन्। पूजालाई अब पछुतो हुनेछ सत्य कुरा के हो भनेर थाहा पाएपछि बिना कारण मैले दाइलाई यस्तोसम्म गरेँ, अब मैले दाइसँग के भनेर माफी माग्ने भन्ने कुरा पूजाले चाँडै थाहा पाउनेछिन्। पूजाले पनि यो सब त मालतीले गरेको हो भन्ने कुरा थाहा पाइन् भने पनि पूजाले मालतीलाई केही त पक्कै गर्ने नै छिन्। अब आउने भागमा रामलाई जेल पठाए पनि रामलाई जेलबाट निकाल्नका लागि, निर्दोष साबित गराएर जेलबाट निकाल्नका लागि रामका पहिलेदेखिकै साथी रूपाले नयाँ प्रमाण लिएर पक्कै पनि रामलाई बचाउने छिन्। रामलाई जेलबाट निकाल्छिन् या निकाल्दिनन्। रामलाई बचाउन रूपा आउनुपर्छ भन्नेले कमेन्टमा रूपा लेखिदिनु होला भन्दै भिडियोबाट बिदा हुन्छु। धन्यवाद।